सो फाइनली फ्रेन्ड्स, नमेटिने घाउ मुभीको अफिसियल ट्रेलर युट्युबमा ड्रप भइसकेको छ र आजको यस नयाँ भिडियोमा म रिभ्यू गर्नेछु, म चर्चा गर्नेछु नमेटिने घाउ मुभीको अफिसियल ट्रेलरको बारेमा। त्यसैले तपाईँले भिडियोलाई एकदमै एन्डसम्म हेर्नुहोला। र तपाईँले यस फिल्ममा मुख्य भूमिकामा हेर्न पाउनुहुन्छ केपी शर्मा ओली, माधव कुमार नेपाल र मित ढुङ्गाना र एक्टर बाहेक अरू एक्टर एक्ट्रेसहरू पनि यो फिल्ममा मुख्य भूमिकामा काम गर्नु भइरहेको छ। र सायद फर्स्ट टाइम केपी शर्मा ओली र माधव कुमार नेपाल उहाँहरू फर्स्ट टाइम मुभीमा एक्टिङ गर्नु भइरहेको छ मलाई जहाँसम्म लाग्छ। कथावस्तुको कुरा गर्नु पर्दाखेरि यो फिल्ममा जति पनि नेपालमा साँच्चै घटनाहरू घटिसकेको छ एसिड सम्बन्ध, त्यो घटनाहरू यो फिल्ममा समेटेको छ। अब कुनै पनि मान्छेले एसिड किन हाल्छ त? अब यो फिल्ममा विभिन्न ठाउँको जनकपुर भयो, वीरगञ्ज भयो, त्यसपछि कालोपुल भयो, काठमाडौँ भयो, लगभग जति पनि नेपालमा एसिड सम्बन्धी घटनाहरू घटेको छ त्यो सबै ठाउँको कथावस्तु यो फिल्ममा समेट्न खोजेको छ। र तपाईँले ट्रेलरमा पनि स्पष्ट हेर्न पाउनुहुन्छ, त्यहाँ नाम पनि लेखेको हुन्छ यो ठाउँको त्यो ठाउँको, स्पष्ट त्यो डेट पनि लेखेको छ 2075 साल, यानि कि फिल्म सत्य घटनामा आधारित रहेको छ। र यो फिल्मको कन्सेप्ट चाहिँ मलाई एकदमै राम्रो लाग्यो। र फिल्म मेकरले यो फिल्ममा राम्रो कथावस्तु उठाउन खोज्नु भएको छ, उठाउनु भएको छ, जुन चाहिँ नेपालमा वास्तविकतामा यो घटनाहरू भइरहेको हुन्छ, यो नेपालको समस्या हो। र हुनसक्छ धेरै कारण हुनसक्छ मान्छेहरूलाई एसिड हालिदिने मुखमा, त्यसको जीवन बर्बाद गरिदिने। नेपालमा यस्तो प्राय घटना प्राय घटिरहेको हुन्छ र कतिपय घटना त बाहिर पनि आउँदैन। अब तपाईँले सोच्नुहोस्, जुन मान्छेको अनुहारमा एसिड हालिदिएको हुन्छ, अब त्यो मान्छेको जीवन एउटा नमेटिने घाउ जस्तो नै एकदम स्पष्ट हुन्छ। यो फिल्मले खासमा त्यही भन्न खोजेको, नेपालमा अब एसिड हाल्ने त्यो केसहरू एकदमै धेरै पनि बढिरहेको छ। अब यो घटनालाई नेपाल सरकारले कसरी मिलाउँछ त? र नेपालको जनताले एकदमै ठुलो आशा राख्नुहुन्छ, जब पनि पोस्टमा मान्छे गएपछि राम्रो काम गर्नुहुन्छ, यो एसिडको केसलाई लिएर केही ठुलो एक्सन लिनुहुन्छ, अपराधीलाई सजाय दिन्छ भन्ने नेपालको जनताले एकदमै ठुलो एक्सपेक्टेसन हुन्छ। तर अब नेपालको जनताले त्यो पोस्टमा पुगेपछि मान्छे त्यो अब कसरी काम हुँदैन र कसरी मान्छेहरू यो दुःख भोगिरहेको हुन्छ, यो फिल्ममा स्पष्ट त्यही देखाएको छ। र मलाई चाहिँ पर्सनली ट्रेलर चाहिँ मलाई एकदमै राम्रो लाग्यो। र यो फिल्ममा केपी शर्मा ओली र माधव कुमार नेपालको म क्यारेक्टर त्यही हेर्दैछु, नेतागिरीकै रोलमा रहेको छ। अब हेरौँ केपी शर्मा ओलीले नेपाललाई त लुट्यो, अब फिल्ममा पनि एटलिस्ट उहाँले न्याय दिन सक्नुहुन्छ कि हुँदैन भन्ने अब यो कुरा चाहिँ फिल्म आएपछि नै थाहा हुन्छ। र फिल्मको सुटिङ लोकेसन तराई, जनकपुर, वीरगञ्ज, काठमाडौँ, कालोपुल, लगभग नेपालको हरेक ठाउँको जुन जुन ठाउँमा घटना भएको छ त्यो ठाउँमा गएर यो फिल्मको सुटिङ पनि गरेको छ। र म लास्टमा यति नै भन्न चाहन्छु, यो फिल्मको कथावस्तु र यो फिल्मको ट्रेलर मलाई राम्रै लाग्यो। तपाईँलाई कस्तो लाग्यो तपाईँ चाहिँ मलाई कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much guys for watching till end.